नमस्कार। अहिले यूरोकप र कोपा फूटबलको राप छ, तर हाम्रोमा त बारै महीना राजनीतिको ताप छ। देश महामारी, बाढी र पहिरोको प्रतापमा छ, व्यवसाय धरापमा छ। यही धरापमा मालामाल हुनेहरूको च्याखे थाप छ। सडकमा एम्बुलेन्स र शववाहनलाई हतार छ अनि जनता भने सधैँ हताश छ। भेडाहरूको भीडका नाइके नेता बने, कुर्सी पाए अनि तिनको आधा कार्यकाल खादा माला र अबिरमै सकिने भो। बाँकी आधा चाहिँ उद्घाटन र शिलान्यास गर्दैमा ठिक्क। तिनै नेताका हुक्के ढोके बैठकहरूको सत्तामा भाउ लागेको छ। सामान्य पियन बन्न सक्ने हैसियत नभएका पार्टी कार्यकर्तालाई राजदूत मन्त्री हुने दाउ लागेको छ। ओडामा सदस्य समेत बन्न नसकेका पात्र सिंहदरबारको चुलो चौकोमा पुग्न थाले। त्यसैले सिंहदरबार भिजनभन्दा भोजनको अड्डा बनेको छ। दलको बैठक होस् वा चुनावी, सरकारी कार्यालयमा सरकारी खर्चमै हुन थालेको छ। शहीदका सपना पुरा गर्ने कसम खाएकाहरू आफ्ना सपना चाहिँ पुरा गर्दैछन्। झुटको भर्याङ चढेर भोट बटुलेका हिजो अस्तिका टप्पर टुइया फुटपाथेहरू आज सत्ताको कमान सम्हाल्नेमा पुगेका छन् अनि लोकतन्त्रको आशालाग्दो एउटा कालखण्डलाई कालो रात्रिमा बदल्न थालेका छन्। अझ यसैलाई लोकतान्त्रिक अभ्यासको उदाहरण भन्दै अरिङ्गालहरू दिनदिनै देउसिरे गाउँदैछन्। देशमा व्यापार घाटाको खाडल बढे पनि राजनीतिक व्यापार भन्ने फस्टाको फस्टाइ छ। जनताले सहज उपचार नपाएर के भो? नेतालाई विदेशी अस्पतालमा भर्ती गर्न एयर एम्बुलेन्स आएकै छ। कछाड वा धोती मात्र लाउन सक्नेको छोरो डाक्टर बनाउने लोकतन्त्र नआएर के भो? ठुला ठालुका छोराछोरीले त छात्रवृत्ति पाएकै छन्। कतिपय नेतालाई सत्ता र शक्तिको यति मात लागेको छ कि यिनीहरू इतिहास र संविधानलाई त बङ्ग्याउँछन् नै, प्रकृतिकै नियम समेत फेर्ने दाबी गरिहिँड्छन्। यिनले रामलाई नयाँ जन्म दिन सक्छन्, सगरमाथाको उचाइ तुरुन्तै घटबट गर्न सक्छन्। जिउँदा रामहरू भोक भोकै अनि गुमनाम छन्, तर अर्बौँ खर्चेर मिथक रामको खोजी सुरु गर्छन्। सँगसँगै विश्वबाट काम नलाग्ने भनी मिल्काइएका माओ, लेनिन, स्टालिनका फोटा भित्त्यामा झुन्याउन भने भुल्दैनन्। घरमा दुई छाकको जोहो गर्न नसक्नेहरू 3 करोड जनताको भविष्य निर्धारक बनेका छन्। जनता पनि तिनैकै कुरा पत्याएर बसेका छन्। मुलुकको केन्द्रीय राजनीति गर्लफ्रेन्ड, बोयफ्रेन्ड, लोग्ने स्वास्नी, दाजुभाइ, छिमेकी, चन्दादाताको भलोमा केन्द्रित भएका छन्। कमान खुस्केको घडी र लगाम खुस्केको घोडा जस्तो बनेको छ हाम्रो राजनीति। नेता हाबी हुँदै जाँदा नीति फन्टुस हुँदै गएको छ। जेमा पनि राजनीति माउ छ। त्यसैले त सरकारको नीति कार्यक्रमभन्दा कुनै रियालिटी सोको बढी भाउ छ। स्थायी सरकार अर्थात् सरकारी संयन्त्रको गति र मति पनि गजबको छ। न सेवा छ न दायित्व। जनता बिरामी हुँदा दिने भनेको सहयोग उसको बरखी हुँदासम्म हात लाग्दैन। डढेलोले वन र बस्ती खरानी बनाएपछि बल्ल दमकल खरिदका लागि टिप्पणी उठ्छ। एउटा सवारी लाइसेन्स समयमा पाउँदा पनि ठुलै युद्ध जिते सरह हुन्छ। नेताका कोरा भाषण बिकिरहेको छ, तर स्वदेशी किसानको उत्पादन बिक्दैन। हामी जनता पनि उस्तै छौँ। चोरलाई चौतारो, साधुलाई सुली भने जस्तै हामी भोट भिलियनहरूलाई खन्याउँछौँ। ती मिलियन कमाउँछन्, पछि हामी आँसु बगाउँछौँ। चरी र चोरहरूलाई चेप्छौँ, पसिना बगाउनेहरूलाई भने हेप्छौँ। हामी डोजरले पहाड फोडेर वा खोलामा लगेर घर बनाउँछौँ। बाढी र पहिरोले लगेपछि सरकारलाई सराप्छौँ। ब्राजिल र अर्जेन्टिना लगायत धेरै देश फुटबल खेल्छन्, हामी गफ गफ खेल्छौँ। सियोदेखि दाँत कोट्याउने सिन्को समेत आयात गर्छौँ अनि समृद्ध नेपालको सपना देख्छौँ। आफ्नै देशका कर्मवीरहरूका नाम थाहा पाउँदैनौँ, तर मरिसकेका विदेशी नेतादेखि त्यहाँका फिल्मी सेलिब्रिटीका 3 पुस्तेसम्म खर्र भन्न सक्छौँ। गफाडीहरूको गफमा ताली पड्काउँछौँ अनि आशा चाहिँ चमत्कारको गर्छौँ। हामी सामाजिक सञ्जालमा क्रान्ति उराल्छौँ, तर भोट दिने बेला तिनै गाली गरिने माथि नै खन्याउन छाड्दैनौँ। सामान्य राजनीतिक चटकेलाई हामी देउता बनाउँछौँ। व्यवसायी सबैलाई भ्रष्टाचारीको लेबल लगाइदिन्छौँ, तर जसले सबैभन्दा बढी ठगी गर्न सक्छ, अपराध गर्छ, उसैलाई सफल दर्जामा उभ्याइदिन्छौँ। डाँडा डाँडामा भ्युटार बनाउँछौँ र छेउको जङ्गल मासेर 4 घन्टाको मोटर बाटो टाढा वनभोज जाने नयाँ प्रतिस्पर्धा गरिरहेका छौँ। यसरी हामी आफैमाथि यति धेरै अन्तर्घातमा उत्रिएका छौँ।
नेपाली राजनीतिमा 30 वर्षदेखि निरन्तर तिनै मान्छे सांसद, मन्त्री, प्रधानमन्त्री भएका भइछन् र अझै पनि नेतृत्व दौडमा तिनै असफलहरू पटक पटक अघि अघि देखिन्छन्। अहिले देखिएका पात्रहरू चिनिसकिएका जोक्करहरू हुन् भन्ने जान्दा जान्दै फेरि किन हामीमाथि उनै हाबी छन् कहिल्यै सोच्दैनौँ। अब हाम्रो पालो आयो लुट्नसम्म लुट भनेर देश दोहन गर्ने सोचले राजनीति गर्नेहरूले अझै केही गर्छ कि भन्ने भ्रमबाट कहिल्यै मुक्त हुन्नौँ। यसरी समय त फेरियो, तर न पात्र फेरिए, न शैली फेरियो, न प्रवृत्ति नै फेरियो। बरु सर्वहाराका सत्ता, गरिबको शासन, जनवाद यी सबै धामीका मन्त्र जस्तै हाम्रा गलामा बेरियो। केही सीमित तथाकथित नेताका अघिल्तिर लोकतन्त्र र विकास निरीह साबित हुँदै गयो। यसरी राजनीतिका नाममा रोपिएका धतुरोबाट धानको अपेक्षा गर्दैछौँ। यो कसको भुल हो? धान नफल्दा पुरपुरोलाई धिक्कार्ने कस्तो रुल हो? विकास विदेशीवादले हुन्छ कि आफ्नै इच्छा शक्तिले? हामी पछि परेको किन हो? नजानेर हो? नबुझेर हो? हरेकले आफ्नो कर्तव्य बिर्सेर अधिकार मात्र याद गरेर हो? वा केहीको नियत नै खोटो भएर हो? के हामी सधैँ यस्तै नै हो ब्रो? हस्, नमस्कार।